नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा हामीलाई हाम्रो online TV radio Sunaulo FM online टिभीबाट पनि तपाईँले हाम्रो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। हाम्रो यो च्यानललाई सर्च गरेर आजको सिधा प्रश्नको सिधा जवाबमा अलि हामी फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी गौरिगङ्गा नगरपालिकामै पहिलो पटक महिला भलमन्सा चयन हुनुभएको छ। गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 कुचैनी गाउँमा भलमन्सा चयन हुनुभएकी टिकिया चौधरीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। टिकिया चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा। यहाँलाई स्वागत छ म्याडम।
ठिकै छ सर, आरामै छु सर।
आराम हुनुहुन्छ? जस्तो यो तपाईँ यो गौरिगङ्गा नगरपालिकामै पहिलो पटक होइन, गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 कुचैनी गाउँको भलमन्सामा चयन हुनुभएको छ, कस्तो लागिरहेछ यहाँलाई?
सबैजना खुसी छन् सर, सबैजना साथ दिएछन् सर।
सबैको सहमतिमै तपाईँ यो गौरिगङ्गा नगरपालिकाकै पहिलो महिला भलमन्सा हुनुभयो होइन?
हजुर सर, फर्स्ट हो सर, फर्स्ट।
गौरिगङ्गा नगरपालिकामै पहिलो महिला भलमन्सा हुनुभएको छ। यो भइरहँदा तपाईँले होइन भलमन्साले जुन गर्नुपर्ने काम छ त्यो गर्न सक्नुहुन्छ?
सक्छु सर, म सबै सक्छु सर, साथ दिएछन् मलाई सर।
सबैको साथ सहयोग छ होइन?
साथ सहयोग छ सर।
भलमन्साले गर्नुपर्ने कामहरू के के हुन् खास
मर्दा पर्दा भोज बिहा सबै गाउँ समाजको सबै काम सक्छु सर म गर्न।
गर्न होइन?
सक्छु सर,
जसरी पुरुषले भलमन्सा भएर एउटा राम्रो काम गर्न सक्छ होइन, प्रत्येक टोलमा जसरी थारू समुदायमा विशेष गरी भलमन्सा प्रत्येक गाउँमा चयन गर्ने एउटा परम्परा छ, संस्कृति छ, रीतिरिवाज छ, त्यसै सिलसिलामा तपाईँ पनि यो गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 कुचैनी गाउँको भलमन्सा हुनुभएको छ। यहाँको जनताको होइन समस्या समाधानको लागि र सबैको साझा व्यक्तिको रूपमा तपाईँले काम गर्न सक्नुहुन्छ?
सक्छु सर, म सबैको सहमति सल्लाहले सक्छु सर। सबैजना खुसी छन् मलाई भलमसा बनाएर गाउँको जन सहमतिले सर, सबै गाउँको उपभोक्ताले सबै साथ दिएछन् मलाई सर, खुसी भएछ।
तपाईँ सहमतिमै हुनुभयो होइन? भलमन्साले खासमा के के गर्नुपर्छ?
गाउँको पूजापाठ सर, गुरुवाहरूलाई बोलाउँछन्, पूजापाठ हाम्रो चौधरीको देवता थान छ, त्यहाँ सबै भलमसा गर्ने काम पूजापाठ गर्छन्।
पूजापाठ होइन, त्यो गर्नुहुन्छ तपाईँले पनि होइन?
हजुर सर,
पहिलो पटक हुनुभयो तपाईँ यो गाउँमा होइन?
पहिलो पटक हो सर।
यसभन्दा अगाडि को हुनुहुन्थ्यो?
गुठा चौधरी।
उहाँ हुनुहुन्थ्यो होइन?
हजुर
जस्तो अब कतिपय अवस्थामा होइन महिलाले त्यो काम गर्न सक्ने नसक्ने भोलि अनेक समस्याहरू हुन्छ होइन गाउँघरमा, कतिपय हिसाबमा जग्गा बाँडफाँड भाइहरू छुट्टिँदाखेरि अन्य विभिन्न कार्यक्रमहरू गर्दाखेरि अनेक समस्याहरू आउँछन् र महिलाहरूले काम गर्न सक्दैनन् भन्ने एउटा मान्यता छ, त्यो परम्परा छ, गलत विचार छ होइन। त्यसलाई चिर्दै तपाईँ अहिलेको अवस्थामा महिलाहरूले पनि चाह्यो भने हाम्रो समाजमा राम्रो काम गर्न सक्छन् होइन। विशेष गरी थारू समुदाय, त्यसमा पनि जनजाति र पछाडि परेको समुदाय पनि हो र थारू समुदायका महिलाहरूले पनि आफ्नो गाउँठाउँको लागि केही गर्न सक्छन् भन्ने लक्ष्य उद्देश्यका साथ तपाईँ यो भलमन्सा चयन हुनुभएको छ। आगामी दिनमा एउटा जुन विश्वास यहाँका आम जनताले, यो कुचैनी गाउँका सम्पूर्ण जनताले एउटा विश्वास गरेर तपाईँलाई भलमन्सा चयन गर्नुभएको छ, त्यो विश्वास अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ?
सक्छु सर, म गर्न सक्छु सर, म राम्रो काम गर्छु म सर।
राम्रो काम गर्न सक्नुहुन्छ होइन भलमन्सा भएर?
भलमसा भएर म राम्रो काम गर्छु सर म।
यो गाउँका समस्याहरू के के छन् खास गरी कुचैनी गाउँमा?
अब धेरै समस्या त छैन सर, अब सायद आउन सक्छ सर समस्या, म गर्छु सर सबै।
माघमा के के हुन्छ खासमा थारू समुदायमा? यो माघीमा विशेष गरी माघलाई नयाँ वर्षको हिसाबमा पनि मनाउने प्रचलन छ होइन। माघीलाई विशेष गरी माघको महिनामा विभिन्न ठाउँमा विवाह व्रतबन्ध हुने परम्परा पनि छ। माघ महिनामा थारू समुदायमा के के हुन्छ?
माघ महिनामा भोज हुन्छ सर हाम्रो, माघ राम्रोसँग मनाउँछौँ हामी। सबै हाम्रो थारू कार्यक्रम सबै ढिक्री सिक्री बनाएर माघी नुहाउँछु, नुहाएर आफ्नो आमा बुवालाई ढोग गर्छु सर।
माघीमा
माघीमा 1 गतेको दिन नदीमा गएर नुहाउँछु।
महिनाभरि नै यो माघीलाई मनाउनुहुन्छ होइन, हर्ष उल्लासका साथ यो माघ महिनाभरि नै
महिनाभरि सर, यो खुसियालीका साथ यो माघको महिनाभरि बिहा पनि हुन्छ सर।
खुसियालीका साथ माघ महिनामा बिहे पनि हुन्छ। तपाईँ जहाँ जहाँ बिहे हुन्छ त्यहाँ पनि जानुपर्ने हुन्छ भलमन्साले?
बिहा पनि हुन्छ। सर, सबै ठाउँ जानुपर्छ सर मलाई।
भलमन्साले होइन, जुन जुन घरमा बिहे छ त्यहाँ जानै पर्छ भलमन्साले।
हजुर, जानै पर्छ सर, सबै ठाउँ जान्छु म।
पूजापाठ भएको घरमा पनि जानु पर्यो।
पूजापाठ त आफ्नो भित्र पूजाको त जान्न सर, आफ्नो पूजा आफै गर्छन्, अनि गाउँभरिको समाजको पूजा त जान्छु सर।
गाउँभरिको जुन घरमा ठुलो पूजा आयोजना भयो भने त्यो ठाउँमा भलमन्सा जानै पर्छ,
बोलाएको बेलामा जानै पर्छ सर, जान्छु म।
बोलाएको बेला जानै पर्छ। अन्य केही विवाद आयो भने पनि त्यो समस्याको समाधान भलमन्साले गर्नुपर्ने हुन्छ होइन। त्यो विवाद तपाईँले मिलाउन सक्नुहुन्छ।
गर्छु सर।
कतिपय अवस्थामा घर झगडा, घरायसी झगडा, भाइहरू छुट्टिँदाखेरि पनि त्यहाँ भलमन्साले मिलाउनु पर्ने एउटा परम्परा छ होइन थारू समुदायमा, त्यो मिलाउन सक्नुहुन्छ।
हजुर,
तपाईँ महिला पनि हुनुहुन्छ,
सक्छु सर। महिला दिदीबहिनीहरू पनि साथ दिन्छन् सर।
पुरुषले जति गरेका थिए त्यो अनुसारको काम तपाईँले पनि गर्न सक्नुहुन्छ होइन।
सक्छु सर गर्न। हजुर,
पुरुष दाजुभाइले जुन हिसाबमा काम गर्न सक्नुहुन्छ, एउटा भलमन्सा भएर त्यो अनुसारको काम गर्ने क्षमता तपाईँमा पनि छ।
छ सर।
सबैको साथ सहयोग चाहियो होइन,
सबैको साथ सहयोग दिएको हुनाले मैले बने सर भलमसा।
सबैको सहमतिमै भन्नुभयो।
सबैको सहमतिले गाउँ समाजको,
अरूको पनि दावेदारी थियो?
अरूको दाबीदार थिएन सर।
अरूको दावेदारी थिएन त्यति होइन।
थिएन, थिएन त्यति।
भलमन्साले विशेष गरी अब धेरै काम गर्नुपर्ने हुन्छ होइन, समाजमा भएका विभिन्न समस्या समाधानदेखि लिएर विभिन्न विवादहरू मिलाउनेदेखि लिएर होइन, यो ठाउँको विकासको लागि पनि अब यहाँलाई एउटा जिम्मेवारी यहाँका आम जनताले दिनुभएको छ। तपाईँ महिला पनि हुनुहुन्छ, यो ठाउँको भलमन्सा भइरहँदा तपाईँले अन्य विभिन्न क्षेत्रबाट, अन्य दाजुभाइबाट, दिदीबहिनीबाट के कस्तो साथ सहयोगको अपेक्षा गर्नुभएको छ?
राम्रै दिएछन् साथ सर मलाई, सबैको सहयोग साथ, सबैको साथ दिन्छु सर म।
सबैको सहयोग होइन, साथ आवश्यक छ तपाईँलाई होइन। सबैको साथ सहयोग भयो भने तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ।
सक्छु सर, साथ दियो भने राम्रै काम गर्छु म।
जस्तो थारू समुदायमा तपाईँलाई थाहा छ होइन, विभिन्न समस्याहरू छन्।
हजुर
अहिले पनि थारू समुदायमा एकदमै गरिबीपन छ होइन, कतिपय एकदमै समस्यामा हुनुहुन्छ।
हजुर सर,
साँझ खायो भने बिहान के खाने, बिहान खायो भने साँझ के खाने, त्यस्तो अवस्थामा पनि कतिपय हुनुहुन्छ र कतिपय धनी पनि हुनुहोला। यदि पनि अब उहाँहरूका समस्या समाधानका लागि तपाईँको भूमिका के हुन्छ?
हाम्रो सर
उहाँहरूको जुन गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ, पछाडि परेको समुदाय छ होइन, उहाँहरूका समस्या समाधानको लागि तपाईँले के गर्नुहुन्छ?
हेरेर साथ दिन्छु सर। हामी गाउँको जनता मिलेर हामी साथ दिन्छु गरिबलाई सर, सहयोग गर्छु सर।
गाउँको जनता मिलेर होइन, गरिबलाई पनि सहयोग गर्नुहुन्छ। भलमन्साले विशेष गरी सबै ठाउँमा जानुपर्छ होइन,
सबै ठाउँमा जानुपर्छ सर।
जहाँ जहाँ जे जे भयो शुभ अशुभ सबै कार्यक्रमहरूमा जानुपर्छ।
जे जे भयो
सेवा सुविधा के के छन् भलमन्सालाई?
सबै कार्यक्रम। अब वर्ष पुगेपछि सर अब तिहाई भन्छ, हाम्रो त तिहाई भन्छ।
एक वर्ष पुग्यो भने जस्तो प्रत्येक वर्ष चेन्ज हुन्छ भलमन्सा?
एक वर्ष पुग्यो भने प्रत्येक वर्ष हुन्न सर।
कति वर्षको हुन्छ?
कोही 3 वर्ष खेलाउँछन्, कोही मलाई त
तपाईँ कति वर्षको लागि हुनुभयो? अब यो पालि अब पहिलोचोटि होइन गौरिगङ्गा नगरपालिकामै पहिलो महिला भलमन्सा पनि हुनुहुन्छ तपाईँ होइन, पहिलो पटक यो गौरिगङ्गा नगरपालिकामै महिला भलमन्सा हुनुभएको छ।
हजुर सर,
तपाईँको कार्यकाल कति हो?
3 वर्ष भनेछन् सर जिम्मेदारले।
3 वर्षसम्म जिम्मेवारी तपाईँले पाउनु भएको छ भलमन्साको होइन यो गाउँमा।
हजुर, 3 वर्षसम्म दिनुपर्छ भनेछन् हाम्रो जिम्मेदार। अब एकै वर्ष त यो पूजापाठ सिक्नै लाग्छ भनेछन् सर।
3 वर्षसम्म तपाईँ भलमन्सा हुनुहुन्छ यो गाउँको, कुचेनी गाउँको होइन, गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 कुचेनीको।
कुचैनीको
अनि के के छन् त सेवा सुविधाहरू? तपाईँले धेरै काम गर्नुपर्छ होइन, अब यहाँको समस्याको समाधानको लागि तपाईँले पहल गर्नुपर्छ, विभिन्न विवादहरू मिलाउनुपर्छ, शुभ अशुभ सबै कार्यक्रममा आफ्नो घरको काम छोडेर पनि जानुपर्ने हुन्छ होइन, छोडेर पनि जानुपर्छ, समाजको लागि केही गर्नुपर्छ होइन, सामाजिक काम गर्नुपर्छ भन्ने मनसायका साथ, लक्ष्य उद्देश्यका साथ तपाईँ भलमन्सा भइरहँदा अब तपाईँको सेवा सुविधाहरू के के छन् भलमन्सालाई?
घरको काम छोड्नुपर्छ सर। हजुर, समाज, हजुर सर।
अब सुविधै गर्छन् सर। अब त्यत्तिकै त अब यही हो, बाली दिने चलन छन्, सुविधा सेवा सर। अब बाली नै भन्छ, धान कतिको दिन्छन् सर धान।
बाली दिन्छ होइन? कति बाली दिन्छ?
अब गरिबले खै यो साल त 400 दिएछन् सर, त्यही धानको रकम हेरेर दिन्छन् सर।
पैसा दिन्छ कि धान नै दिन्छ?
कोही धान दिन्छन् सर, कोही पैसा दिन्छन्।
भलमन्सालाई अनिवार्य दिनै पर्छ होइन?
दिन्छन् सर, अनिवार्य दिन्छन्,
अनिवार्य सबै प्रत्येक घरबाट, यो थारू समुदायको घरबाट मात्रै कि पहाडी समुदायबाट पनि दिन्छ?
प्रत्येक घरबाट दिन्छन् सर। सबै पहाडी त दिन्नन् सर, अब गाउँमा मिल चौधरी टोलमा मिल्ने पहाडी दिन्छन् सर।
पहाडी समुदायबाट पनि कुनै कुनै पहाडीहरूले पनि भलमन्सालाई धान दिन्छ होइन?
हाम्रो
कति दिन्छ? जसरी अब तपाईँ भलमन्सा हुनुहुन्छ होइन, कसरी कति दिने के छ परम्परा?
हजुर, हाम्रो गाउँको मिल्ने गाउँमा मिल्छन् तिनी पहाडी दिन्छन् सर। अझ रोडको यताउता बस्ने पहाडी दिन्नन् सर।
गाउँमा बस्ने पहाडीहरूले पनि दिन्छन् होइन?
हाम्रो
एक घरबाट कति दिने
कति दिन्छन् सर? 35 दिन्छन् भलमसालाई, 20 सायद गुरुलाई दिन्छन् होला।
प्रत्येक घरबाट होइन?
म त सधैँ धेरै जान्न सर। अब मेरो छोरा मेरो बुढै धानै दिन्छन् सर।
धान पनि दिनुपर्छ नयाँ अनाज फलिसकेपछि होइन?
नयाँ अनाज
तपाईँ आफै जानुपर्छ कि उहाँहरूले तपाईँकै घरमा ल्याएर दिन्छन्?
घरमै आफै ल्याउँछन् सर।
भलमन्साको घरमै ल्याएर उहाँहरूले दिने परम्परा छ होइन?
हजुर,
प्रत्येक घर घरबाट उहाँहरू आएर दिनुहुन्छ तपाईँलाई भलमन्सालाई होइन?
दिन्छन् सर, दिन्छन् सर। मेरो धेरै जसो त बुढै जान्छ भलमसामा। यो साल गएँ सर म, पोहोर साल मलाई भलमसाको तलको अघरिया राखे सर, अनि यो साल भलमसा चुने मलाई सर।
त्यसो भए तपाईँलाई पहिला पनि भलमन्साले के के गर्नुपर्छ होइन, कसरी काम गर्नुपर्छ भन्ने अनुभव छ होइन? त्यो जानकारी, त्यो थाहा पहिला पनि पाउनु भएको तपाईँले।
अघरियामा जनाउने काम मात्रै हो सर। आज यो यस यस कार्यक्रम छ, यो गाउँको मान्छेलाई भनिदिनु, त्यतिकै भनेको म गाउँमा जनाइदिएँ।
माघीमा विभिन्न कार्यक्रमहरू पनि हुन्छन् थारू समुदायमा होइन?
हुन्छ सर। हाम्रो गाउँमा त हाम्रो गाउँमा त नाच भएको छैन सर।
के के नाच हुन्छ? नाचहरू पनि हुन्छ नि,
अब सुरु गर्छन्, सुरु छ गर्ने, अब पुरानो भलमसाको जिम्मेवारी छ।
विभिन्न गीतहरू पनि गाउने। माघीमा के के गीत गाइन्छ विशेष गरी?
अब डङ्गुवा गाउँछन् सर, डङ्गुवा गाउँछन् सर, हाम्रो चौधरी गाना गाउँछन् हाम्रो।
सखियाहरू पनि गाउँछ?
माघीमा सखिया त गाउँदैन सर, माघीको गाना गाउँछन्।
के गाउँछ? माघीको गाना गाउन आउँछ यहाँलाई?
अब
एउटा गीत सुनाउनुहोस् न छोटोमा, माघीमा गाउने गीत
माघीमा आउनु अब आउँछ कि आउँदैन सर,
छोटो छोटोमा होइन? यहाँ विभिन्न ठाउँमा जानुभयो होला, माघीमा गाउने एउटा गीत सुनाउनुहोस्।
विभिन्न ठाउँ त गएको छैन सर, अब फर्स्टै हो यो।
फर्स्टचोटि भलमन्सा हुनुभएको छ होइन, तर पनि विभिन्न नाचगानमा त हेर्नुहुन्छ नि त यहाँले पनि होइन?
अब नाच
एउटा माघीमा गाउने एउटा गीत सुनाउनुहोस्, जुनसुकै गीत भए पनि,
माघीमा गाउने
माघीमा गाउने गीत, यो माघ महिनामा गाउने गीत
माघीमा गाउने गीत गाउँ सर।
हुन्छ।
सकिरी गलियामा लगल बजरिया रे हाँ, सकिरी गलियामा लगल बजरिया रे हाँ, सखी हो नानीले हो भाटु टिकुली बजार सखी हो। भयो सर।
धमार पनि गाइन्छ होइन?
अब ढमारसम्म नगाउँ सर।
धमार पनि गाइन्छ माघीमा,
ढमार पनि गाइन्छ, रातिमा गाउँछन् सर ढमार त, रातिको समयमा।
रातिको समयमा होइन? धमार गाइन्छ। धमार गाउन आउँदैन यहाँलाई?
मलाई अब ढमार त धेरै आउँदैन सर मलाई, म गाउँदैन ढमार त, आउँदैन।
आउँदैन होइन? खासै गाउन आउँदैन। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यो भलमन्सा हुनुभएको छ होइन, यो गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 को कुचेनी गाउँमा पहिलोपटक गौरिगङ्गा नगरपालिकामा महिला भलमन्सा हुनुभएको छ। सम्पूर्ण तपाईँको गाउँका सम्पूर्ण बासिन्दालाई के भन्न चाहनुहुन्छ?
सबै बासिन्दालाई,
के भन्न चाहनुहुन्छ?
गाउँको जनता सर,
सबै जनतालाई के भन्न चाहनुहुन्छ?
गाउँ समाज
सबैको साथ सहयोग आवश्यक छ होइन?
सबैको साथ सहयोग छ,
सबैले सहयोग गरिदिनु होला भन्ने आग्रह गर्न चाहनुहुन्छ।
सबैले सहयोग गरेकै छन्। मेरो घरको बुहारीहरू पनि खुसी छन्, साथ दिएकै छन्, खुसीले छन्, छोरा पनि खुसी छन्, मेरो सबै खुसी छन्।
सबै खुसी छन् तपाईँ भलमन्सा हुँदाखेरि होइन?
म भलमसा हुँदाखेरि सबै खुसी छन् सर मेरो।
ल ठिक छ, राम्रो काम गर्नुहोस् होइन। एउटा गौरिगङ्गा नगरपालिकामै पहिलो महिला भलमन्सा हुनुभएको छ, राम्रो काम गर्नुहोस् होइन, समाजको लागि, यो ठाउँको लागि।
हजुर।
यहाँलाई खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। बेस्ट अफ लक, राम्रो काम गर्नुहोला, यहाँलाई शुभकामना छ। हस्, धन्यवाद छ।
ठिक।
हस्, धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले गौरिगङ्गा नगरपालिकामै पहिलो महिला भलमन्सा हुनुभएकी गौरिगङ्गा नगरपालिका वडा नम्बर 3 कुचैनी गाउँकी भलमन्सा सँग हामीले कार्यक्रम सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै प्राविधिक मित्र रेखा चौधरी लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।